अब यो भिडियो भनेको चाहिँ कन्स्ट्रक्सन अफ प्यारालोग्रामकै अर्को टाइपको हो। यो चाहिँ एकदम सिम्पल छ। When two adjacent sides are given and angle between them is given भनेको छ। त्यो भनेको कस्तो हो भन्दाखेरि रफ स्केचमै बुझ्न पर्छ फिगरहरू। रफ स्केच बनाउँदाखेरि यसको प्यारालोग्राम त बनाउनु पर्यो। यस्तो फिगरलाई हामीले प्यारालोग्राम भन्ने हो। दुईटा लाइन पनि प्यारलल छ, यताको लाइन पनि प्यारलल छ भने यो भनेको प्यारालोग्राम भइहाल्यो। अब सुरुमा दिएछ एबिसिडी भन्ने प्यारालोग्राम बनाउन छ। एबी दिएछ 5 सेन्टिमिटर, बिसी दिएछ 6 सेन्टिमिटर, एङ्गल बी भनेर दिएछ 45 डिग्री। अब हाम्रो एजुम्सन यहाँनिर रङ हुन पनि सक्छ, त्यही भएर रफ स्केच चाहिँ हामीले बनाउन जरुर छ। एबी मैले मानिदिएँ यसलाई एबी भनेको 5 सेन्टिमिटर छ अहिलेलाई हो। अनि अब हामीले बिसी भन्ने चिज, यो बिसी भन्ने लाइन यताबाट यहाँसम्म बनायो भने मैले बीबाट यहाँबाट यहाँसम्म बनाइदिएँ भने पनि सी भनेको कति हुन्छ 6 सेन्टिमिटर। मैले यता खिच्न नि मिल्यो, यता खिच्न नि मिल्यो, यता खिच्न नि मिल्यो, यता खिच्न नि मिल्यो, कता खिच्ने त हो त्यो कुरा जनाउँछ यो एङ्गल बीले। एङ्गल बीमा चाहिँ यहाँनिर 45 डिग्री खिच भन्यो कि 45 डिग्री हामीले एङ्गल बीमा खिच्न पर्यो। अनि त्यसपछि बल्ल बिसी भनेको चाहिँ 6 सेन्टिमिटर अनि बल्ल खिच्ने भनेको छ। त्यो हो कुरो चाहिँ। अब let's see figure कस्तो बन्छ है त। हाम्रो यो यति बेला मैले बनाएको यो रफ स्केच बिग्रेको छ, तर रफ स्केच जस्तो बनाए पनि मिल्ने बिग्रिने भन्ने चाहिँ हुँदैन, हाम्रो सफ्ट स्केच चाहिँ मिल्न पर्ने हुन्छ। अब हेर्नुहोस्, एबी भनेको हामीले कति खिच्न छ भन्दाखेरि एबी भनेको 5 सेन्टिमिटर खिच्न छ। अब हामीले 5 सेन्टिमिटर खिचिहाल्छौँ। जहिले पनि फिगर बनाउँदा चाहिँ यो मिडिलमै बनाउनु होला कपीको, त्यही भएर कहिले फिगर यता साइडमा नि आउन सक्छ, कहिले यता साइडमा नि जान सक्छ। एबी भनेको 5 centimetre, this is AB सुरुमा। अब हामीले खिच्नुपर्ने छ एङ्गल बीमा 45 डिग्री। किन भन्दाखेरि यहाँ एङ्गल बीमा 45 डिग्री खिच भनेको छ, अनि बल्ल हाम्रो प्रोसेस चाहिँ अगाडि फर्दर हुन्छ। एङ्गल बीमा 45 खिच्दाखेरि हामीले के ध्यान दिनु पर्यो त, 45 भनेको जहिले पनि 90 को हाफ हुन्छ। अब हाम्रो जता यो लाइन बने त्यतैबाट हामीले के गर्ने हो त, 90 डिग्री खिच्ने हो, अनि 45 खिच्न पर्ने हुन्छ। यो मार्क यो भनेको हाम्रो 90 डिग्रीको मार्क भयो। 90 डिग्रीको मार्क लगाएर मात्रै त भएन, सुरुमा हामीले अब यसलाई 45 बनाउन हो। अब हामीले के गर्ने त, मार्क बनाउँदाखेरि यहाँनिर चाहिँ यस्तो गरेर मार्क लगाउने एउटा। यो मार्कबाट यो कम्पासको यो जुन यो ग्याप छ यसलाई नचलाइकन यहाँबाट यता साइडमा अनि यहाँबाट यता साइडमा यो भनेको चाहिँ के हुने भयो त, हाम्रो 45 को मार्क हुने भयो। यो 45 को मार्क चाहिँ यस्तो गरेर हामीले 45 डिग्री खिच्यौँ। अब के भयो त, हाम्रो अघि एजुम्सन गरेको फिगर यस्तो थियो, किन भन्दा यो 45 त यो 90 त यहाँ हुन्छ भने 45 त योभन्दा ठुलो भइसक्यो, त्यही भएर हाम्रो 45 चाहिँ यता आउने भयो। यो भनेको 45 डिग्री हो। अब हामीलाई अर्को लेन्थ के दिएको छ त भन्दाखेरि हेर्नुहोस् है, एबी भनेको 5 सेन्टिमिटर छ, बिसी भनेको 6 सेन्टिमिटर। अब यो बी हो भने सी यता पर्छ, बिसी भनेको कति हो त, 6 सेन्टिमिटर हो। अब हामीले सिम्पली 6 सेन्टिमिटर मार्क गर्ने यहाँ अनि क्रस गरिदिने, ठ्याक्क यहाँनिर पर्ने भयो 6 centimetre. This is 6 centimetre. यो भनेको के गर्नुभयो त, एबी, यो भनेको सी भयो। अब हामीलाई के थाहा छ त, प्यारालोग्रामको प्रोपर्टिजमा यता साइडको यो जुन लेन्थ जत्रो छ यतापट्टि पनि त्यत्रै हुन्छ, त्यही भएर यो जत्रो छ यहाँबाट पनि यता त्यति नै काट्ने। अब मेरो यहाँनिर पेपर नपुग्न पनि सक्छ। अनि यो एबी जत्रो छ यहाँ सीबाट डी पनि त्यत्रै हुन्छ, ए सिडी।
अब हामीले सिम्पली यसलाई पनि जोइन गरिदिने हो, जोइन गरिदिइहालौँ यो पोइन्ट र यस्तो मिलेन भने अलिकति ट्रिक चाहिँ लगाउनु पर्ने हुन्छ। ओके, एबिसी अनि this is D. अनि मेजरमेन्ट चाहिँ लेख्न नबिर्सिनु होला, यो 5 सेन्टिमिटर हो, यतापट्टि कति हो त 6 सेन्टिमिटर हो। And this is the required, के हुने भयो त यो त required. Therefore ABCD is required parallelogram.